यस विद्यालयका सुरुदेखि नै, संस्थापना कालदेखि नै विद्यालयको उन्नतिमा, विद्यालयको सञ्चालनमा सहयोग पुर्याउनु हुने संस्थापक सदस्यहरू, यहाँका बुद्धिजीवीहरू, यहाँका जनप्रतिनिधिजीहरू, यहाँका समस्त अभिभावकजीहरू, सबैमा मेरो हार्दिक अभिवादन छ। केही भन्नुभन्दा पहिले, सबैभन्दा पहिले म आदरणीय भवानी शङ्कर भट्टजीलाई स्मरण गर्न चाहन्छु। उहाँ यहीँ हुनुहुन्छ। यस्तो एउटा व्यक्तित्व जसले सुरुदेखि नै विद्यालयको सञ्चालन गर्नुभयो, यो कृष्ण प्रणामी मन्दिरको स्थापना गर्नुभयो र अनवरत रूपले आफूले मात्रै होइन, उहाँको पुत्र अहिले अध्यक्ष हुनुहुन्छ। यो एउटा यस्तो हाम्रो समाजको जुन पण्डित दीनबन्धुजीले भन्नुभयो, यो हाम्रो समाजभित्र रहेको जुन आध्यात्मिक चिन्तन हो, आध्यात्मिक चरित्र हो, त्यसको एउटा उद्बोध हो, त्यसको एउटा प्रकटीकरण हो। यहाँहरू सबै, मलाई लाग्छ यहाँ जति उपस्थित हुनुहुन्छ अत्यन्त सराहनीय व्यक्ति हुनुहुन्छ र यो विद्यालयमा र यस्तै सामाजिक संस्थामा, यस्तै विकासका कार्यक्रमहरूमा यहाँहरू लाग्नुहुनेछ, लागिरहनु भएको छ। मलाई आशा छ भविष्यमा यो विद्यालय र यस्तै अन्य प्रकारका सामाजिक कार्यहरू राम्रो हुँदै जान्छ यहाँहरूको सहयोगबाट। म वास्तवमा पण्डित दीनबन्धुजीले भनेपछि मलाई केही भन्न त्यस्तो, उहाँले धेरै कुराहरू यस्तो मार्मिक शब्दमा प्रकट गर्नुभयो। त्यो वास्तवमा अहिलेको समाजलाई एउटा कसरी आध्यात्मिक रूपले, कसरी आर्थिक रूपले र कसरी सामाजिक रूपले उन्नतशील बनाउनु पर्छ, त्यो आफैमा एउटा यज्ञ नै हो, एउटा सेवा नै हो। खास गरेर यो विद्यालयको सन्दर्भमा भन्दाखेरि मलाई दुई तिन एउटा कुरा भन्न मन लागिरहेको छ। यो विद्यालयको स्थापना र यसमा संलग्न जति पनि दत्तचित्त यहाँका अभिभावकहरू हुनुहुन्छ र जुन यहाँहरूमा एउटा सेवाभावको भावना मैले सुनेको छु, यस्तो विद्यालयलाई अझ उच्च स्तरको बनाउनको लागि ती भावनाले, ती मानसिकताले यसलाई अझ एउटा शक्ति प्रदान गर्नेछ। अहिले पनि म यो सामुदायिक विद्यालय देशको उच्चतम विद्यालयमा स्थापित होस् भनेर कामना गर्दछु। यहाँ प्राविधिक शिक्षा छ, त्यो हामीले कति हदसम्म त्यसलाई अनुकरणीय र त्यसलाई स्थापित गर्न सकेका छौँ। अघि एउटा दानवीर दाताले को तर्फबाट बोल्नुभयो, मलाई बडा राम्रो लागेको थियो। उहाँ फेरि सङ्कल्प गरेर पनि जानुभयो। जुन ठाउँमा यस्ता दानवीर दाताहरू आफूले भ्याएसम्म पैसा जसलाई जति हुन्छ, क्षमता जसलाई जति हुन्छ, यस्तो कार्यमा उहाँ सहयोग दिनुहुन्छ।
हृदयदेखि नमन गर्न चाहन्छु। र अहिले विद्यालयको स्थिति कस्तो छ, यसको पर्फर्मेन्स कस्तो छ, त्यो मलाई त्यति डिटेलमा थाहा छैन। तर मलाई लाग्छ जुन प्रकारले विद्यालयका सञ्चालकहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, यो विद्यालय अवश्य नै अगाडि बढ्छ होला। र प्रदेश सरकारको अहिलेको यो नीति शिक्षालाई धेरै महत्त्व दिएर अगाडि बढाएको नीति कार्यक्रममै उल्लेखित भइसकेको छ। यो विद्यालयले पनि नीति शिक्षामा यसलाई कसरी लिएर जाने, यो प्राणायामलाई कसरी एउटा शिक्षाकै अङ्ग बनाउने, यतातिर पनि सिलेबसमा भए पनि हालको लागि पछि मलाई लाग्छ कि यो विद्यालयको एउटा नियमित सिलेबसमै आउँछ। तर अहिले यदि छैन भने एक्स्ट्रा क्लास लिएर पनि यस्ता कुराहरू समावेश गर्छ। साथै हामी जहिले पनि अहिले कस्तो छ भने हामी आफ्नो समयमा यस्तै सामुदायिक विद्यालयबाट नै पढेर देश विदेशमा गयौँ, उच्चतम पदसम्म हामी पुग्यौँ, त्यो सामुदायिक विद्याबाट नै हो। अहिले सुनिन्छ कि सामुदायिक विद्याभन्दा निजी विद्या राम्रो भएको छ। 10 किलोको विद्यार्थी र 10 किलोकै उसको ब्याग पनि हुन्छ। अहिले विद्यार्थीलाई एउटा मानसिक स्तर हेरेर उसलाई बोझ दिनु, यहाँलाई भनौँ कि विकसित देशहरूमा 6 वर्षसम्म विद्यार्थीहरूलाई पढाइँदैन, खेलाइन्छ मात्र, उसको मानसिक विकास हुन्छ। हामी पनि त्यो बच्चाहरूलाई 6 वर्ष नपुगेसम्म धेरै मानसिक उसलाई दबाब पनि दिनु हुँदैन, तर उसको क्षमता, यहाँले यो पनि भनौँ कि विद्यार्थी कालमा मनोवैज्ञानिकहरूले के भन्नुहुन्छ भने, अब यसलाई नेपालीमा पर्सेप्टिभ ब्रेन हुन्छ कि सबैभन्दा बढी ग्रहणयोग्य मस्तिष्क उसको हुन्छ। अब एउटा भन्नुहोस्, एउटा बच्चा 2-3 वर्षको बच्चा न उसलाई व्याकरण आउँछ, कसरी भाषा सिक्दो होला, कसरी भाषा बोल्दो होला, कसरी क्रिया र क्रियाहरूलाई छुट्याउँछ होला, कसरी काललाई छुट्याउँछ होला, कसरी उसको ब्रेनले लेख्छ होला। भनाइको मतलब एउटा ग्रहणयोग्य उसको मस्तिष्क छ र त्यसलाई परिपक्वतातर्फ लिएर जानुपर्छ नि, त्यसपछि उसलाई बोझ दिनुपर्छ। त्यसैले यस्ता कुराहरू खास गरेर यो नैतिक शिक्षा अनि त्यसपछि योगाभ्यासका कुराहरू, आध्यात्मिक कुराहरू, अब तीनवटा आयामका कुराहरू भन्नुभएको छ, यो सबै अत्यन्तै जरुरी छ समाजलाई उन्नतशील गर्न। र अहिले यो पश्चिमका विद्वानहरूले, पश्चिमका शिक्षाशास्त्रीहरूले हाम्रो जुन आध्यात्मिक शिक्षा छ, जुन आध्यात्मिक चिन्तन छ, त्यसलाई निकै गहिरिएर अध्ययन गरिरहेछ र आफ्नो शिक्षालयहरूमा पनि जस्तो योग भयो, प्राणायाम भयो, त्यसलाई ग्रहण गरिरहेछ। यहाँहरूलाई थाहा होला, अहिले कुनै पनि एयरपोर्टमा जानु भने ठुलो एयरपोर्टमा त्यहाँ ध्यान गर्ने कक्ष बनाइन्छ। यो हाम्रो आध्यात्मिक चिन्तनको प्रतिफल हो। त्यस्तैले अघि कुरा गर्दाखेरि हाम्रो सांसदजीले भन्दै हुनुहुन्थ्यो, सुन्दरजीले, कि धर्मलाई विकाससँग जोड्नुपर्छ। यो अत्यन्तै मूल मन्त्र हो। हामीले आफ्नो अध्यात्मलाई कसरी विकासतिर लिएर जान्छौँ, कसरी चरित्र निर्माणतिर लिएर जान्छौँ, त्यो कुराहरू अनुकरणीय हुन जान्छ। म विश्वास छ मलाई कि यहाँहरूले, यहाँ जस्तो अभिभावकले, यहाँहरू जस्तो यहाँ यो विद्यालयमा भएका शिक्षकहरूले, यहाँका सञ्चालकहरूले यसलाई एउटा गुणस्तरीय अत्यन्त उच्च विद्यालयको कोटीमा लिएर जानुहुन्छ, म शुभकामना दिन चाहन्छु। साथै मलाई यहाँ बोलाएर र खास गरेर यो विद्यालयको इतिहासमा मेरो नाउँ पनि लेखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै सान्निध्यता, सामिप्यता रहिरहोस्, विद्यालय अगाडि बढोस्, यहाँबाट पढेका विद्यार्थीहरू देशमा विदेशमा नाउँ कमाउन् म शुभेच्छा व्यक्त गर्न चाहन्छु र सबै आयोजकलाई, सबै अभिभावकलाई, सबैलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।